नमस्कार। युट्युबमा सोधिएको जिज्ञासाको समाधान लिएर उपस्थित रहेका छौँ। हामीलाई लेख्नुहुन्छ लक्ष्मण वाइवा भनेर लेख्नुभएको छ। अनि तपाईँको 1 गते 9 महिना 2048 सालको जन्म समय हो र बेलुकाको 6 बजे, भनौँ न बेलुकाको 18 बजे 6 बजे तनहुको जन्म हामीले यो राखेका छौँ, गण्डकीको तनहु। यस अर्थमा तपाईँको जन्ममिति हामीले निकालिसकेका छौँ। यसमा के बताउँदैछ भने मीन राशि बताएको छ, सँगसँगै राशि बताउँदैछ, लग्न बताउँदैछ मिथुन, अनि सँगसँगै बृहस्पति भन्ने ग्रह 5 अङ्कमा एक्लो छ। एक्लो बृहस्पति दोष भन्ने गरिन्छ। यो कुरालाई विशेष विचार गर्नुपर्ने हुन्छ। अनि जीवनमा कहिले पनि एक्लो निर्णय नगर्नु नै राम्रो हुन्छ। अब सँगसँगै आजको विषयसँग सन्दर्भ जोडेर कुराकानीमा जोड्दैछौँ। तपाईँका जीवनमा एक्ला निर्णयहरू गर्दै जाँदाखेरि सधैँ कहाँ सफल भइन्छ र? जीवनमा भगवानहरूलाई त विशेष विशेष परीक्षा लिनुभएको थियो अरे अन्य परमेश्वर परमात्मा भनिन्छ नि, जस्तो राम वनवास जानु पर्यो, कृष्णले कति युद्ध गर्नु पर्यो, महाभारतको युद्धमा त्यत्रो सहयोग गर्नु पर्यो, दिमाग लगाउनु पर्यो। भगवान्लाई त त्यत्रो त्यत्रा परीक्षाहरू लिन्छन् भने मान्छेलाई किन लिँदैन? त्यस अर्थमा मान्छे भएर तपाईँले आफ्नो कुराहरू निष्क्रियता छिटै आउँछ कि भन्ने सकेत यहीँबाट गर्छ कि गर्दै जाँदा गल्ती हुन्छ, गल्ती भएपछि ओहो अब सकिँदैन, हो सकियो भन्ने हुन्छ। भविष्यको बारेमा भनेर तपाईँले आफ्नो जिज्ञासा लेख्नुभएको छ, यही कुरा जोड्दैछौँ। हरेक कुरालाई साथीभाइ, इष्टमित्र, छर छिमेक, नाता गोता, कुल कुटुम्ब कोसँग विश्वास लाग्छ उहाँसँग सोधेर गर्ने अनि अगाडि बढ्दा राम्रो हुन्छ। अब त्यसभित्र पनि स्पेसिफिकल्ली कसलाई सोद्धा विशेष राम्रो हुन्छ त्यो कुरा पनि जोड्छौँ। जस्तो बृहस्पतिको दृष्टि, पाँचौँ दृष्टि, नवौँ दृष्टि र सातौँ दृष्टि विशेष राम्रो मानिन्छ। पश्यन्ति सप्तमं सर्वे शनि जीव पूजा पुनः विशेष तश्च त्रिदश त्रिकोण चतुरष्टमान भन्ने एउटा विशेष सूत्र रहन्छ। बृहस्पतिले त्रिकोणमा र सप्तममा विशेष दृष्टि राख्दछ। यहाँनिर पञ्चम दृष्टि भनेको श्रीमतीसँग सोध्ने होइन, सातौँ दृष्टि भनेको श्रीमतीका दाजुभाइ दिदीबहिनीसँग सोध्ने, त्यो विशेष राम्रो हुन्छ। र सँगसँगै उतापट्टि गएर 8 9मा काका बडीबासँग सोधेर गरेको काम विशेष राम्रो हुन्छ। अब यहाँनिर होइन बुवा आमालाई सोध्नु हुँदैन, होइन सोध्नुहुन्छ, बक्कैदा हुन्छ, सोध्नु राम्रो कुरा हो, तर कालान्तरमा भाग्य चम्किने कुरा चाहिँ आमा बुवाभन्दा बढी मात्रामा उतापट्टि काका बडीबालाई सोधेका खण्डमा राम्रो हुन्छ। श्रीमती वा श्रीमतीका दाजुभाइ दिदीबहिनीलाई सोधेको कुरा राम्रो हुन्छ नि। यो कहिलेकाहीँ के हुन्छ भने भाग्य चम्किने भन्ने कुरा चाहिँ बुवाले होइन त्यहाँनिर जग्गा किन भनेर एक ठाउँमा भन्नुहुन्छ, राम्रै छ, सबै कुरा ठिक छ। अब अर्को एउटा सालले होइन भिनाजु अथवा जेठान के भन्नुहुन्छ नि, होइन तपाईँलाई त्यो बाङ्गो बाङ्गो छ, खोलाको डिलमा छ, भिर भिर छ, के के छ होइन, झार जङ्गल छ, खाल छ, के छ, त्यहाँ किन्नुहोस्, त्यसको स्कोप राम्रो छ भनिदिनुहुन्छ। अब कालान्तरमा गएर 5 वर्ष पछाडि त्यही के भएर चोक भइदिन्छ, त्यो खाल बाङ्गो खोलाको डिल सबैसम्म अघि कतिखेर हुन्छ भन्छ। जग्गा जमिनको कुरामा 5 वर्ष अगाडि 10 वर्ष अगाडि यसो विचार गर्दाखेरि काहीँ चोक भएको ठाउँ अनकन्टार भइदिन्छ, काहीँ अनकन्टार भएको ठाउँ चोक भइदिन्छ, अनि कहाँबाट कहाँ पुग्छ कहाँ पुग्छ। नराम्रो भन्न खोजेको होइन बुवाले भनेको कुरा, तर त्यहाँबाट लिएको सल्लाह चाहिँ तपाईँलाई भाग्य चम्किने हुन्छ, भाग्य भन्ने कुरा देखेको हुँदैन, त्यतिखेर हुन जान्छ भन्ने कुरामा यो कुराकानी जोड्यौँ। अब सँगसँगै तपाईँका लागि धातु प्राधान्य कुरा, सवारी साधनको कुरा, हार्डवेयरको कुरा, योसँग सम्बन्धित कुरामा राम्रो हुन्छ भन्छ। लत्ता कपडाको कुरा, विलासिताको कुरा, तरल पदार्थको कुरा, सेता चिजहरूको प्रयोग गर्ने कुरा, स्त्रीहरूले प्रयोग गर्ने सामग्रीको व्यापार व्यवसाय, आयात निर्यात, यो काम पनि तपाईँका लागि विशेष राम्रो हुन्छ। पेसागत हिसाबमा हेर्ने हो भने जोगिने कुरामा विशेष सावधान रहने कुरामा, जस्तो हात खुट्टाहरू झमझमाउने, दुख्ने, पोल्ने हुन्छ नि, यो खुट्टाहरू विशेष गरेर कम्मरभन्दा मुनिको भागमा स्वास्थ्यमा असर गर्छ कि भन्ने सन्दर्भका आधारमा तपाईँले मर्निङ वाक, हिँड्ने, मजाले हिँड्ने यो गर्नुभयो भने राम्रो हुन्छ भने राहुको मन्त्र, विशेष गरेर राहुको मन्त्र पढ्नुभयो भने धेरै राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ। दशा हेर्छौँ, कस्तो दशा चल्दैछ तपाईँका लागि। दशा हेर्दाखेरि विंशोत्तरी दशा पल्टायौँ हामीले। विंशोत्तरी दशामा अहिले चल्दै गरेको दशा शुक्रको दशा चल्दैछ, ठिक छ, डराउनु पर्दैन। 75 सालको 2 महिनासम्म शनि थियो, त्योभन्दा पछाडि अहिले बुध चल्दैछ, यो राम्रै कुरा हो। दशामा पनि नकारात्मक अवस्था छैन।
कुण्डलीगत हिसाबमा कुनै विशेष नराम्रो छ कि त्यो पनि हेर्छौँ। जस्तो मङ्सिर शुक्ल दशमीमा जन्मिनु भएको हो, चीबाट नाम आउँछ, रेवती नक्षत्रको चीबाट नाम आउँछ। तपाईँ मीन राशिको व्यक्ति, सँगसँगै कुण्डलीको अवस्थामा मङ्गल भन्ने ग्रह अस्त छ, साहसको मात्रा अलिकति कम हुन्छ कि भन्ने सङ्केत हो। मङ्गल स्वगृही छ, शत्रुको घरमा बसेर अस्त भइकन त्यत्रो ठुलो नकारात्मक अवस्था बनाउँदैन। ठुला दोषहरू कुण्डलीमा छैनन्, यति कुरा चाहिँ बुझ्दा हुन्छ। ठुल्ठुला दोषहरू हुन्छ नि, फड्को भन्छ, दाम्पत्य जीवनको दोष भन्छ होइन, ठुलो रुपियाँ पैसा फसाउने, जेल नेल जाने, यस्ता ठुल्ठुला दोषहरू हुन्छन्। यी दोषहरू तपाईँको जीवनमा छैनन्। अघि भनेका कुराहरू याद गर्नुभयो, अगाडि बढ्नुभयो भने राम्रो। कुकुरको सेवा, बटुक भैरवको दर्शन तपाईँका लागि, राहुको मन्त्र नराम्रो नहोस् हुनका लागि हो। राम्रा राम्रा कुराहरू धेरै छन्, अघि सुरुमा हामीले जोड्यौँ, यति कुराकानी जोड्यौँ तपाईँका लागि। कुनै ठाउँबाट हामीले लिनुपर्ने सल्लाह सुझाव लिनुपर्ने ठाउँ हुन्छ, त्यहाँबाट हामी लिँदैनौँ। कहिलेकाहीँ के हुन्छ भने नलिउँ न, के छ र, किन लिनु उसँग जस्तो लाग्छ, सम्पर्क पनि किन गर्नु, त्यसलाई किन भेट्नु जस्तो लाग्छ, मनमा भित्रबाट लाग्छ। बाटो पारिपट्टि भाग्य छ, बाटो पारी तर्नै मन लाग्दैन, लाग्दै लाग्दैन। भाग्य लिन मन नलागेपछि केही लाग्यो र दिनलाई तम तयार भएर बसेको छ, आफू जाँदै जाँदैन त्यहाँ नजिकै, अनि मनै नलागेपछि त्यो अब त्यसैले अभागी भनिन्छ नि है, लाग्दै लाग्दैन, कस्तो अनौठो लाग्छ, बोल्नै मन लाग्दैन। जहाँ भाग्य चम्कन्छ त्यहाँ चाहिँ बोल्नै मन लाग्दैन। त्यो मन नलाग्ने भनेको अब सक्रियतालाई निष्क्रिय बनाउनका लागि ग्रहले त्यस्तो गरिरहेको हुन्छ। त्यस अर्थमा आफैले सावधान रहेर कहाँ चाहिँ भाग्य चम्किने क्षेत्र छ, को व्यक्तिसँग चाहिँ नजिक रहँदा राम्रो हुन्छ। किनभने हामीले बरोबर भन्ने कुरा संसारमा सबै हामी बल गरेर भएभरको बुद्धि भएभरको जाँगर लगाएर काम गर्न खोजेको हो, तर कहाँ सबैको अवस्था त्यस्तो हुन्छ र भारी बोक्नेले मजाले भारी बोक्छ, उसको आफ्नो पारिश्रमिक मिल्छ, पाउने त त्यति नै हो नि, तर कमाउने त्योभन्दा धेरै कमाउने मालिक हुन्छ। ऊ भारी बोक्दा पनि बोक्दैन, ऊ यसो कसो कसो मिलाउँछ, ट्याक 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 मिलाउँछ अनि गर्छ। भाग्य त्यहाँनिर हुन्छ, यतापट्टि श्रमको पारिश्रमिक हुन्छ, मालिकमा भाग्य हुन्छ, श्रमिकमा श्रमको पारिश्रमिक हुन्छ। हामी श्रमको पारिश्रमिक मात्र लिँदा आफ्नो ढङ्गमा जान्छौँ, तर भाग्य चम्किने ठाउँमा सोध्ने भन्ने कुरा, उसँग बुद्धि लिने भन्ने कुरा, यो कुराकानी जोड्यौँ र सक्रियता जगाउने कुरा हो यो जीवनमा। यति कुराकानी जोड्दै अब बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ हामीलाई फेसबुकमा, युट्युबमा सोध्न सक्नुहुन्छ। युट्युबमा हामी यही मोबाइल नम्बरबाट 9841405073 यो नम्बरबाट छौँ। सँगसँगै तपाईँ देशभित्र हुनुहुन्छ भने यो मोबाइल नम्बरबाट हामी तपाईँलाई पालोमा राख्छौँ र देश बाहिर हुनुहुन्छ भने फेसबुकमा च्याटिङमा रहनका लागि हामी पालोमा राख्छौँ। तपाईँ अनलाइनमा सोध्न सक्नुहुन्छ। यति कुराकानी राख्यौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा। नमस्कार, शुभ दिन, जय होस्।